यो त के गाई अरे काका?
गिर गिर।
गिर गाई। आमामा, यो चाहिँ गिर गाई रहेछ है, गिर गाई। यो के पो भन्दैछ अघि कृष्णको के पो अरे?
यो कृष्ण भगवान्ले दुध खाने गाई अरे क्या यो।
यो चाहिँ कृष्ण भगवान्ले दुध दही मही पनि होला नि त खाने चाहिँ यो गिर गाई रहेछ है। यहाँ हेर्नु, आम्मा है, यो त अन्त अहिले बाहिर निस्क्यो भने त भाग्दा पनि हुन्छ अरे। अब कस्तो चाहिँ खेद्दो रहेछ अन्त, आम्मामा। यहाँ हेर्नु, यहाँनिर पनि रहेछ है। गर्नु त के गर्छ होला यो पनि। ए गिर गाई चाहिँ यस्तो हुँदो रहेछ हेर्नु, यो सबै गिर गाई हो र। अब हेर्नु सुँडहरू पनि सबै गिर गाई नै हो है। कति कति अरे एउटा, कति अरे तिनवटाको चाहिँ कति अरे?
तिनवटाको भाउ 4-5 लाख कतिले भन्नु
तिनवटाको पाँच 6 लाख, तिनवटाको कति लाख?
4-5 लाख कतिले मिलाएको नि।
4-5 लाख 7 लाख है।
यहाँबाट होइन त, गुजरातबाट।
कहाँबाट? गुजरातको है यो चाहिँ।
गुजरातबाट।
कृष्ण भगवान्ले दुध दही मही खाने गाई चाहिँ यस्तो खालको थियो चाहिँ, यो गिर गाईको खानुहुन्थेछ होइन। यो चाहिँ गिर गाई रहेछ है। ए आम्मामामा सुँड फेरि है।
यसलाई चाहिँ बिहान एकपल्ट चाहिँ बिहान मुरलीको धुनमा चाहिँ क्या, के अरे त्यो कृष्ण बाँसुरी हुन्छ नि, बाँसुरीको धुन सुनाइदियो भने चाहिँ गाईहरू मक्ख शान्ति सुत्छ अरे।
हजुर हजुर, मुरलीको धुन
अहिले पनि त्यस्तो छ।
अहिले पनि त्यस्तो सुनाइदियो भने त है।
बिहान म्युजिक लगाएर चट्ट गएपछि शान्ति शान्ति भएर बसी बसी।
हजुर, यहाँ त म त अब यहीँ छु नि हौ। ए तँ त पहिरो र पानीले गर्दाखेरि सरेँ हौ, म पनि यतै सर्दिएको म त अब यसो यताउता गरेर। यो गिर गाई यहाँ हेर्नु है, लाखौँ रुपियाँ गिर गाई रहेछ है। यो त अल्टोभन्दा महँगो रहेछ यो त। के हजुर,
यिनीहरूलाई कि फेरि यहाँ यो कुखुराहरू छ नि, यो कुखुरा चाहिँ यिनीहरूलाई किर्नाहरू पर्छ, के के टिपेर खानुको लागि राखिदिएको छ।
कुखुरा कुखुरा। ए यो कुखुरा चाहिँ त्यो कुखुरा पालेको त होइन।
कुखुरा त्यसको लागि मेन रिजन त्यो
ए यो कुखुरा त किन अरे गाईहरूलाई किरा पऱ्यो भने के गर्छ कुखुराले चाहिँ?
होइन, किर्नाहरू त्यसले टिपेर खान्छ नि, त्यसले टिपेर खान्छ।
हँ, यो किर्नाहरू चाहिँ टिपेर खान्छ भनेर।
ऊ खाँदा रहेछ हौ कि।
आमामा, अन्त अल्टोको दामै रहेछ एउटा गाईको।
यो बाख्रा बोयर बोयर बोयर
के बाख्रा अरे यो चाहिँ? यो चाहिँ बोयर बाख्रा रहेछ है। के हो बोयर बाख्रा भनेको चाहिँ फेरि?
बाख्राको नाम हो, भेराइटी अब बाख्रा।
किन यसको चाहिँ के खुबी छ? यसको मासु मिठो हुन्छ कि यसको के छ?
यसमा चाहिँ नि यो तेरो हेर्दा ज्यादा अग्लो देख्दैन कि, तर एउटामा 80-90 केजीसम्म हुन्छ।
हजुर, त्यत्रो हुन्छ यो ठुलो भएपछि है।
त्यो मासु नि पछि ठुलो हुनु यत्रो साइज ठुलो हुनु।
लु यो त के बाख्रा पो अरे?
बोयर
बोयर बाख्रा रहेछ है। लु त्यहाँ चाहिँ कुकुर रहेछ है।
यहाँ पनि के बाख्रा हो,
ए बाख्रै हो, म त कुकुरको खोर जस्तो देखेँ नि त। यहाँ यो के बाख्रा यो पनि बोयरै?
त्यसको बोयर
बोयर त फ्रुट्सको नाम मात्रै सुनेको, फलफुल मात्रै, यहाँ त बाख्रा पनि बोयर रहेछ हौ।
बोयर बोयर
फेरि यो माथि चढ्यो।
ए बच्चा पनि रहेछ फेरि है।
ल
अन्त गिर गाई बोयर उहाँ बच्चा पनि रहेछ है।
खाइदिन्छ नि यो।
बच्चा
यसले ब्याएको होला है।
कडकनाथहरू छ माथि,
खै
होइन कडकनाथ, कहाँ कडकनाथ
ऊ माथि
के कुखुरा हो यो चाहिँ पुग्दा?
यो उयो देशी कुखुरा हो।
हाँ, ए देशी। अन्त लु अल्टो बराबरको गाईहरू रहेछ लु। कृष्ण भगवान्ले यो दुध खाने गाई रहेछ।
कृष्ण भगवान्ले अहिले चाहिँ कृष्ण भगवान् निस्किन्छ, अहिले भएको पनि आउँदैन अहिले।
भागा भाग हुन्छ, निस्किन्छ र त्यहाँबाट। अन्त फलामको रहेछ, अन्त नाङ्छ होला नि तर है।
आउँछ नि।